निर्वाचनमा लज्जास्पद पराजयपछि नेकपा एमाले भित्र आन्तरिक विवाद चुलिएको छ। मङ्सिरमा 11औं महाधिवेशन सम्पन्न गरेको एमाले भित्र पार्टी पुनर्गठन गर्नुपर्ने माग गर्दै नेकपा एमाले इतर पक्षले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान थालेको छ। युवा नेताहरूले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण गर्नुपर्ने माग राख्दै कार्यवाहक अध्यक्ष रामबहादुर थापा लगायतका नेता नेतृत्वप्रति दबाब दिइरहेका छन्। 11औं महाधिवेशनमा भाग लिएका 51% हस्ताक्षर सङ्कलन गर्ने तयारी भित्रभित्रै चलिरहेको छ। 11औं महाधिवेशनबाट अध्यक्षमा तेस्रो पटक निर्वाचित भएका केपी ओलीलाई इतर पक्षले विद्रोह गरेर अध्यक्ष पदबाट पाखा लगाउने दाउमा छ।
पार्टी नसचिए, रूपान्तरणको अभियानमा नगए विशेष महाधिवेशनको अरू विकल्प छैन, अन्तिम विकल्प हो हुन चाहिँ। पहिला पार्टीकै नेतृत्वले समीक्षा गरेर आउँछ भन्दाखेरि हामी विश्वास गर्छौँ, नगर्दा त्यसको अरू विकल्प छैन। कार्यशैलीमा, सङ्गठनमा, नीति, नेतृत्व यसमा पुनर्संरचना गर्नुपर्छ सबै कुरामा। त्यो एउटा कसैको व्यक्तिलाई विरुद्धमा, कुनै व्यक्तिको पक्षमा यो भइरहेको होइन, यो आमूल नेकपा एमालेको सुधारका लागि भइरहेको हो। यो कसैको विपक्षमा, कसैको यो एमालेलाई एकताबद्ध बनाएर सबैलाई चाहिँ यो राम्रो तरिकाले एमाले भोलिका दिनमा लानका लागि चाहिँ यो पहल गरिरहेको मात्रै हो।
पार्टी केन्द्रीय कमिटीले विशेष महाधिवेशन तय गर्नुपर्ने इतर पक्षको माग छ। केन्द्रीय कमिटीले नबोलाए राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदले नै विशेष महाधिवेशन तोक्ने उनीहरूको अडान छ। पार्टीको नेतृत्वमा सक्षम युवा नेतृत्वमा हुनुपर्ने, पार्टीलाई सुधारेर एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने उनीहरूको प्रस्ताव छ। एमालेको संस्थापन पक्ष भने कुनै पनि हालतमा विशेष महाधिवेशन नगर्ने भन्दै इतर पक्षलाई कारवाही गर्ने तयारीमा छ। निर्वाचनको समीक्षा गर्ने, कमजोरीको विवेचना गर्ने भन्दा पनि झन गल्ती गर्ने दिशामा असन्तुष्ट समूह लागेको संस्थापन पक्षको बुझाइ छ। उनीहरूले विशेष महाधिवेशनको मागलाई बेमौसमी बाजाको संज्ञा समेत दिएका छन्।
नेकपा एमाले अहिले सङ्कटको अवस्थामा छ, राष्ट्रिय राजनीति नै सङ्कटको अवस्थामा छ। यस्तो अवस्थामा पार्टीभित्रको राजनीतिलाई एकीकृत गरेर अगाडि जानुपर्ने कार्यभार छ। यो कार्यभार पुरा गर्ने सन्दर्भमा लाग्नुको अलावा फेरि पार्टीभित्रका केही नेता साथीहरू विशेष महाधिवेशनको नाममा हस्ताक्षर अभियान सञ्चालन गरेको भन्ने सुन्नमा आएको छ र यो बेमौसमको बाजा हो भन्ने मलाई लाग्छ। नयाँ नेतृत्व निर्माण गर्ने भन्ने कुरासँग सम्बन्धित विशेष महाधिवेशनको एउटा चाहिँ अभियान अथवा चाहिँ हस्ताक्षर अभियान सञ्चालन गर्ने कुरा सरासरी यो नेकपा एमालेको विचारधाराको लाइनभन्दा फरक कुरा हो। यस अर्थमा ती लाग्ने साथीहरूलाई म अहिले यो बेलामा विशेष महाधिवेशनको हस्ताक्षर अभियान नचलाउन म अनुरोध गर्न चाहन्छु।
महाधिवेशनका लागि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूको हस्ताक्षरका लागि अगुवाई गरिरहेका बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, राष्ट्रिय युवा सङ्घका उपमहासचिव उपेन्द्र साई र अनेरासविका उपमहासचिव कमल जोशीलाई संस्थापन पक्षले हस्ताक्षर रोक्न दबाब दिइसकेको छ। तर इतर पक्ष भने आफ्नो मागबाट कसैको दबाब र प्रभावमा नपरी नेतृत्व परिवर्तन गर्ने अडानमा छ। परिवर्तनको माग विपरीत एमाले सुवाङ नेवाङलाई संसदीय दलको नेता नबनाएपछि एमाले भित्रको विवाद सतहमा आएको हो। एमालेको विधानको धारा 73मा विशेष महाधिवेशनको व्यवस्था छ। विशेष महाधिवेशन माग गर्नका लागि 11औं महाधिवेशनमा भाग लिएका 51%को हस्ताक्षर आवश्यक पर्छ। एमालेमा परिषदको आकार 2263 सदस्यीय छन्, तर 51%ले नेतृत्व रूपान्तरण गर्न चाहेको खण्डमा गर्न सक्छन्। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।